यो भिडियो अन्तसम्म हेर्नु होला, म तपाईँहरूलाई देखाउँछु कहाँनिर बेचेर कति पैसा हुन्छ। बोतल दुईटा। Hello hi guys, welcome to my vlog है। यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ। के छ यहाँहरू, सन्चै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ होला नि है। म पनि आराम कुशलै छु। आज फेरि 3-4 दिन पछाडि एउटा नयाँ भ्लग लिएर आउँदैछु तपाईँहरूलाई। आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई के देखाउँछु भने राेमानियामा अहिले धेरै बोतलहरू बेचिरहेको भिडियो देखिरहनु भयो होला है युट्युबतिर होइन। आज म पनि बोतल भेला गरेको छु, हामीले युज गरेका है। यति एक झोला बनाएको छु होइन, त्यो बेच्न जाँदैछु। आज म तपाईँहरूलाई यो बेचेर देखाउँछु है त, कहाँ बेच्नुपर्छ, कसरी बेचिँदो रहेछ। मलाई पनि त्यति अनुभव छैन, फर्स्ट टाइम जाँदैछु म पनि होइन। अनि त्यहाँ बेचेर अब कति पैसा आउँछ होइन। अनि यो चाहिँ धेरै अरूले गरे देखेर र म पनि आज गरौँ त भनेर हो है। अनि भ्लगमा तपाईँलाई आजको भ्लगमा चाहिँ म यो देखाउँदैछु। अब यहाँबाट म बेच्नको लागि चाहिँ क्यारीफोर मार्केट जानुपर्छ। त्यहाँ अगाडि बेचिराखेको देखिरहेको छु, धेरै मान्छेहरूले आएर लाइन लागेर होइन, कतिको भिड छ त्यहाँ चाहिँ। ट्याक्सी कारहरूमा पनि आएर एक एक झोला एक गाडी नै सामानहरू बेचिरहेको देखिरहेको थिएँ। मैले चाहिँ यति बनाइरहेको छु आज होइन। अब यो एक झोला यति भइरहेछ, अब यसलाई लगेर आज बेच्ने हो। गाइज म चाहिँ जाँदैछु है। अब यति भइरहेछ होइन, यो झोला भइरहेछ। अब यो बेचेर आउने हो, कति पैसा हुन्छ होइन। फर्स्ट एक्सपिरियन्स मेरो पनि यहाँ है। अब धेरैले बेचिरहेको देखिरहेको छु राेमानियामा, अनि एउटा अनुभव गरौँ त भनेर हो है। राेमानियामा चाहिँ है अब यसरी बोतल बेच्न जाँदैछ गाइज। अब एक झोला भइरहेछ, गरौँ पो हुँदो रहेछ त हौ। अनि यो त हात त एकदम गलायो नि त यसले त, यस्तै छ है। अब काम भन्ने कुरा सानो ठुलो कुरा हुँदैन र अब मैले चाहिँ एउटा एक्सपिरियन्स पनि लिउँ भन्ने हिसाबले हो होइन। कस्तो हुँदो रहेछ यो भिडियो अन्तसम्म हेर्नु होला, म तपाईँहरूलाई देखाउँछु कहाँनिर बेचेर कति पैसा हुन्छ अनि कसरी मान्छेले बेच्दा रहेछन्, कति बेच्दा रहेछन्, त्यो पनि देखाउँछु तपाईँहरूलाई। त्यसरी जाँदैछु है, घरि चाहिँ नि पछाडि यसरी लगाएर, घरि हातमा झुन्ड्याएर होइन, निकै वेट भएर गाह्रो भयो यो घाममा है। एउटा भ्लग बनाउनु त भनेर यसरी तपाईँहरूले पनि देख्नुहुन्छ हेर्नुहुन्छ भन्ने हिसाबले हो। यस्तो छ गाइस बाटो, घाम लागिरहेको छ टन्टलापुर होइन। अनि म चाहिँ बोतल बेच्न जाँदैछु आज, एक्साइटेड छु बोतल बेचेर कति पैसा आउँछ होइन। अनि यति बेच्दा कति हुँदो रहेछ, मान्छेले कति बेचिरहेको रहेछन्, कसरी बेच्नुपर्छ, सबै देख्नुहुन्छ तपाईँलाई आजको यो भ्लगमा। राेमानियाको बोतल काण्ड अहिले यस्तो छ। म चाहिँ हाईमा आइपुगेको छु है, अलिकति अगाडि छ क्यारीफोर चाहिँ होइन। यहाँनिर गाडी कुदिरहेको छ। अब यो पर क्यारीफोर हो, अब म यहाँनिर जाँदैछु होइन। गाइस म चाहिँ फाइनल्ली अब आइपुगेँ है। यो क्यारीफोर यही अगाडि हो होइन, यहीँ अगाडि बेच्ने ठाउँ देखेको छु मैले चाहिँ। अस्ति नै यहाँ बेचिरहेको देखेको थिएँ, अनि सो म चाहिँ आएको है। यहाँ हिँड्दै हिँड्दै आइपुगिसकेँ। अब हेरौँ है त गाइस कहाँ रहेछ राख्ने ठाउँ, कतिको मान्छे हुनुहुँदो रहेछ होइन। यहाँ अगाडि हो, लाइनमा बेचिरहेको देखेको थिएँ। खाली नै छ कि क्या आज चाहिँ, कि बन्द त होइन नि, खाली रहेछ। यहाँनिर हो साथीहरू है यो बोतल बेच्ने ठाउँ चाहिँ। अनि म पनि गएर त्यहाँनिर लगाउँछु, यसले कति एक्सेप्ट गर्छ होइन। यस्तो छ गाइज, आउँदैछु। अब यही हो फाइनल्ली क्यारीफोरमा यहाँनिर स्टलहरू राखेको छ। यहाँनिर लाइनमा बसेर चाहिँ बोतल छिराउनुपर्छ हौ। उहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले, एकजना म्यामले छिराउँदै हुनुहुन्छ। अनि यहाँ अगाडि पनि छ है। यस्तो छ, म पनि आइपुगेँ। अब यहाँनिर लाइनमा त्यहाँनिर बसेर बोतल छिराउने हो। यस्तो हुन्छ गाइज बोतल बेच्ने ठाउँ चाहिँ है रोमानियाको। अनि म पनि आइपुगेको छु। अब यहाँनिर लाइन बसेर यस्तो गर्ने हो साथीहरू। यहाँ यसरी गाडीबाट ल्याउँदै हुनुहुन्छ है एक झोला बोतलहरू हजुर। अनि यहाँनिर लाइनमा हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। अब मेरो पालो यस पछाडि म यहाँ लाइनमा कुरिरहेको छु। बोतल बेच्नलाई पनि यस्तो छ गाइज यहाँनिर रोमानियामा पालो पर्खिनु पर्ने है। गाइज म चाहिँ अब होइन अब लगाउँदैछु है, कति झोला पाएको छ होइन, यसरी लगाउँदैछु है, गइसक्यो होइन। यस्तो छ यहाँनिर बोतल दुईवटा यो छिरेपछि चाहिँ यहाँ भइसक्यो। फाइनल्ली गाइज मैले चाहिँ बोतल पनि बेचिसकेँ होइन। अब पहिलोचोटि ठ्याक्कै यहाँ बिल पनि आयो है, 16 रुपियाँको रहेछ होइन। अब यो नेपालीमा हिसाब गर्ने लगभग लगभग 500-600को हुन्छ है, त्यतिको बेचिएछ। अब क्यारीफोरमा जाने हो अनि यसमा अलिकति एक्सचेन्ज गरेर के के सामानहरू लिन सकिन्छ लिने हो, अथवा क्यास दिँदा पनि भयो। त्यस्तो रहेछ गाइज है। ल यस्तो छ यहाँनिर चाहिँ है। म चाहिँ मार्केट आएको छु है केही सामान किनमेल गर्नको लागि। अब यहाँनिर यस्तो छ क्यारीफोरभित्र हो, यस्तो छ साथीहरू है यहाँ चाहिँ होइन। अब मैले अघि 16 रुपियाँ त्यहाँ बोतल बेचेर पैसा कमाइहाल्यो होइन। अब चिकन यहाँ लाने हो टक्कसँगले एउटा यसमा चुज गरेर है, एउटा रेडबुल पनि लाँदैछु गाइज म होइन। साथीहरू म यो 16 रोनसँग चाहिँ मिट एन्ड जुस सार्दैछु होइन। यति किन्यो गाइज त्यो पैसाले चाहिँ है, बोतल बेचेको पैसाले। क्यारीफोरबाट म निस्किसकेँ होइन, बोतल बेचेर अलिकति भरेला तरकारी अनि जुस पनि किन्यो अलिकति पैसा थपेर है। यस्तो एक्सपिरियन्स भयो आज होइन। एक्साइट पनि थिएँ म कस्तो हुन्छ भनेर बोतल बेचेर होइन, कहाँ बेचिन्छ होइन, पहिला देखेको थिएँ। अनि आज आएको क्यारीफोरमा आएर सबै काम गरेर म चाहिँ फर्किँदैछु अब बाटोमा। अनि जे होस् रमाइलो एक्सपिरियन्स भयो आजको यो बोतलको एक्सपिरियन्स होइन। अब यहाँहरूलाई एउटा भ्लग बनाऊँ भनेर मैले चाहिँ यो अब भ्लग चाहिँ पैसाको लागि भन्दा पनि एउटा अब आफूलाई मेमोरी पनि हुन्छ भन्ने हिसाबले हो। अनि त्यस पछाडि तपाईँहरूलाई इन्फर्मेसन पनि हुन्छ भन्ने हिसाबले भ्लग बनाएँ होइन। अनि यहाँहरूले माया गरिदिइराख्नु भएको छ, सो एउटा डेली भ्लग ल्याउँ भनेर पनि हो। फाइनल्ली गाइज म चाहिँ रुम आइपुगेँ होइन। आजको नयाँ एक्सपिरियन्स यहाँले देखिहाल्नुभयो है भ्लगमा होइन। बोतल पनि बेचियो, बोतल बेचेर बेलुकालाई चिकन पनि किन्यो होइन, अनि जुस पनि रेडबुल पनि किनेर खायो, एकदमै रमाइलो भयो है। अनि यहाँहरूलाई मैले यो देखाउनु चाहिँ अब पैसाको लागि भन्दा पनि एउटा इन्फर्मेसन होस् भन्ने हिसाबले पनि हो होइन। र एउटा कुरा मलाई दिमागमा के फिल भयो भने यहाँ यो कारणले के भइरहेछ भन्ने कुरा मैले फिल गरेँ क्या। अनि बोतलहरू बेच्दाखेरि अब थोर बहुत पैसा पनि होला, बेरोजगारीहरूलाई काम पनि होला होइन। तर सबै कुरा पैसा मात्रै हुँदैन, पैसाको भन्ने कुरा त अब मान्छेले जति भए पनि पुग्दैन पैसाले है। तर यो कामले चाहिँ बोतल बेच्ने कामले चाहिँ यो सहर चाहिँ सफा भइरहेको मैले फिल गरेँ होइन। र यो कुरा चाहिँ हामीले नेपालमा पनि लागू गर्न सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, फिल गरेँ मैले है। हामी नेपालीहरूले पनि सिक्नुपर्छ जस्तो लाग्यो। ठाउँ ठाउँमा सिटीहरूमा चाहिँ यसरी बोतलहरू होइन बेच्ने सिस्टम भयो भने एकदम सहर चाहिँ सफा हुन्छ जस्तो लाग्यो है। यहाँ चाहिँ ठाउँ ठाउँमा जक्सन जक्सनमा चाहिँ बोतल राख्ने ठाउँहरू हुँदो रहेछ। अनि त्यहाँबाट चाहिँ मान्छेहरूले चाहिँ बोतल उठाएर कामबाट सकिसके, ड्युटीबाट सकेपछि अथवा फ्री टाइममा बोतलहरू खोजेर अनि यहाँ बेच्नु हुँदो रहेछ होइन। अनि टाइमको सदुपयोग पनि भयो, अनि अलिकति पैसा पनि आयो र सहर पनि सफा भयो है। अनि यो कुरा चाहिँ नेपालमा पनि र हामी नेपालीले पनि सिक्नुपर्छ कि जस्तो मैले फिल गरेँ।
किनभने राम्रो कुराको त हामीले अनुसरण गर्नुपर्छ नि त होइन गाइज। सो आजको भ्लग चाहिँ यस्तै रह्यो है। तपाईँहरूलाई बोतल काण्ड मैले देखाएँ होइन, अनि के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि लाइक सेयर पनि गर्नुहोला है। यति भन्दै यहाँहरूलाई नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु है त। Bye bye guys.